अनि कि यो इलेक्ट्रिक गाडी किनौँ त भन्नु, तर फेरि अब पहिला जस्तो 18 घन्टा 20 घन्टा लोडसेडिङ भयो भने फेरि इलेक्ट्रिक गाडी किनेर घाममा सुकाएर राख्नुपर्ने पो हो कि, यस्तै यस्तै चिन्ताले गर्दा पो गाडी किन्नै मन लागेको छैन भने। नत्र त इलेक्ट्रिक गाडी किन्न पायो भने त अब सहर पनि सफा हुने, अनि पेट्रोलमा हुने खर्च पनि बचत हुने। त्यो सबै कुराहरू हेर्दा त यो अब जति पनि गाडीहरू आउँछ सबै इलेक्ट्रिक गाडी नै आयो हुन्थ्यो जस्तो लाग्छ। तर के गर्ने, नेपाल हो, कुन बेला के हुन्छ थाहा हुन्न। अनि पहिला जस्तै भयङ्कर लोडसेडिङ हुन थाल्यो भने त फेरि गाडी त थन्क्या थन्क्यै हुने भयो सबै घरमा, ग्यारेजमा। अहिले पो कुलमानले गर्दाखेरि लोडसेडिङ भएको छैन, सधैँ कुलमान रहिरहँदैन। पछि त फेरि बत्ती गयो भने त, लाइन गयो भने त गाडीको बिजोक हुन्छ। अनि अर्को कुरा, इभी गाडीको मूल्य अलि बढी भयो, लगानी गर्नै गाह्रो। त्यसपछि पर्याप्त मात्रामा चार्जिङ स्टेसन पनि छैन, अनि अब फास्ट चार्जिङ छैन। अब चार्ज गर्नको लागि घन्टौँ कुरेर बस्नुपर्छ, लाइन बस्नु पर्यो, चार्ज गरुन्जेल बस्नै पर्यो, त्यो समस्या छ। अनि अब यत्रो समय कुरेर त बस्न सकिँदैन। यस्तै यस्तै कुराले गर्दा पनि गाडी किनिहाल्ने अवस्था अलि छैन कि कसो साथी हो?